दुई शब्द शुभकामनाका लागि केही बोलिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। हाम्रो सल्लाहकार।
एनबिए 9औं महिला तथा पुरुष प्रधानमन्त्री कप जुन हुन गइरहेछ, यस प्रेस रिलिजका कार्यक्रमका चाहिँ अध्यक्ष श्री जितेन्द्रलाल चन्दज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, प्रमुख प्रशिक्षकज्यू, प्रशिक्षकज्यूहरू, नेपाल भलिबल सङ्घका अन्य कार्यकारी सदस्यज्यूहरू, अन्य विभिन्न क्लबहरूबाट चाहिँ प्रतिनिधित्व गर्न हुने साथीहरू, पत्रकार साथीहरू। र अघि अथवा मेरो बारेमा चाहिँ बोल्नुभएको भन्नुभएको थियो पुरानो खेलाडी। र अब मलाई नेपाल भलिबल सङ्घले सम्झेर सम्मान स्वरूप नेपाल भलिबल सङ्घको सल्लाहकार रूपमा यो एउटा चाहिँ उहाँहरूको कार्यकालमा चाहिँ मलाई पनि सम्झिनु भएकोमा म फेरि पनि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र के भने सबैलाई विदितै छ, 2033 सालमा नेपालको टिमले विदेशको चाहिँ यात्रा चाहिँ प्रारम्भ अर्थात् सुरु गरेको हो। त्यही 33 सालदेखि चाहिँ निरन्तर केही केही वर्ष लगातार 33, 34, 35सम्म म विदेश यात्रा नेपालको टिमबाट चाहिँ गरेको खेलाडी मध्ये म पनि परेँ भनौँ। र अन्तिममा चाहिँ मैले 2038 सालमा प्रथम राष्ट्रिय बृहत खेलकुद भएको थियो काठमाडौँमा, त्यतिखेर पनि मैले चाहिँ भेरी अञ्चलबाट चाहिँ प्रतिनिधित्व गरेँ। तर त्यही खेललाई अहिले 10औँ राष्ट्रिय खेल अथवा प्रतियोगिता भनेर चाहिँ अब चाहिँ सम्पन्न हुन गइरहेको भन्ने कुरा चाहिँ अब चाहिँ धेरै चर्चामा आएको हो। सुर्खेतमा 10औँ राष्ट्रिय भलिबल चाहिँ 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले गर्ने भन्ने जुन कुरा त्यो चाहिँ सबै अलमलै अलमलको कुरा भइरहेछ। म हिजो मात्रै सुर्खेतबाट फर्केको। सुर्खेतबाट फर्किँदाखेरि के भयो भने म फेरि रङशाला त म जहिले पनि सुर्खेत जान्छु, रङशाला भिजिट गर्छु। यसपटक पनि मैले चाहिँ रङशाला भिजिट गरेर आएको। मैले यहाँको जानकारीको लागि चाहिँ त्यो पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। लगभग चाहिँ रङशाला चाहिँ तयार छ, तर पनि अब हाम्रो कभरहरूमा सिटिङको चाहिँ जुन व्यवस्था हो त्यो कुराहरू चाहिँ अहिले माइक पनि अब आएछ।